हरि ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वंशी विभूषितकरां नवनीरदावान् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरवृन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपीचित्तचोर प्रभु, जय जय माखन चोर। ध्यानको मूल हो मूर्ति, गुरुको अति उज्ज्वल, पूजाको मूल हो पाउ, गुरुको अति कोमल, मन्त्रको मूल हो नाम, गुरुको अति निर्मल, कृपा हो मोक्षको मूल, गुरुको अति मङ्गल। समस्त भक्त सज्जनजीहरू, अब आउनुहोस् पुरुषोत्तम मास माहात्म्य कथा 18औं भागसम्म हामीले सुनिसकेका छौँ। अब बाँकी 19औं भाग 19औं अध्यायबाट कथा शुभारम्भ हुँदैछ। 18औं भागसम्ममा वाल्मीकि मुनिका जति पनि उहाँका उपदेशबाट आफ्नो शरीर त्यागेर पत्नीसहित हरिका चरणमा जानेछौँ, जहाँ गएपछि फर्कनु पर्दैन भन्ने कुरा भगवान विष्णुले भन्दा भन्दै त्यो जो मरेको ब्राह्मण पुत्र झुरुक्क उठ्यो, ती दुवै दम्पति छोरालाई प्राप्त गरेर प्रसन्न भए। गरुड पनि प्रसन्न भए, मेरो मरेको छोरो बचाइदिनु पर्यो आज भनी बिन्ती गरेका थिए। मरेको छोरो बचाइदिनु भयो भनिकन अहिले अत्यन्त प्रसन्न भए, खुसी भए भन्ने कथा 18औं अध्यायमा सुनेका थियौँ। अब जुन मध्येमा 19औंबाट नारदजी भन्नुहुन्छ, हे नारायण, अब यो कथा ध्यान दिएर सुन। नारदजी भन्नुहुन्छ, हे नारायण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका विष्णु भगवानले के भन्नुभयो? श्री नारायण भन्नुहुन्छ, भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै उत्तर दिन थाल्नुभयो। भगवान हरि भन्नुहुन्छ, हे ब्राह्मण, तिमीबाट जो कार्य गरियो त्यस्तो कार्य अरूले गर्नै सक्दैन। शोकमा रहेका तिमीबाट भोक प्यासमै कष्टपूर्ण रही त्यो पुरुषोत्तम महिनाको व्रत तिमीबाट हुन गयो। तिमीले पुत्र शोकले केही नखाइकन बस्यौ, निराहार व्रत बस्यौ। एक महिनासम्म घनघोर जल वर्षा भयो, पानी पर्यो, घाम चिसो तातो केही पनि भनेनौ। यसरी घनघोर वर्षाले प्रतिदिन बिहान मध्याह्न साँझ 3 कालसम्म स्नान हुन गयो। शोकरूपी समुद्रमा डुबेको तिमीबाट नजानिकनै पुरुषोत्तमको व्रत हुन गयो। पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तर पनि पृथ्वी तलमा पुजिएको पुरुषोत्तम मास फलदायी हुन्छ।
तिमीले जानेर होइन नजानेर पनि पुरुषोत्तम महिना पर्यो। मरेको छोरोलाई काखमा लिएर मेरो बाबु मेरो बाबु तिमी उठ उठ मेरो छोरो भनेर मरेको छोरोलाई काखमा लिएर तिमी धुरु धुरु रोयौ दुवै दम्पति। त्यही बेलामा रुँदा रुँदा खाना पनि खाएनौ, आज ती घाममा चिसो तातो केही भनेनौ, जति फेर पानी पर्दा पनि त्यो पानीमा भिजेर बस्यो। यसरी तिमीहरू बसेको एक महिना बित्यो। त्यो एक महिना बितेको समय कालान्तरमा भगवानको कृपाबाट पुरुषोत्तम महिना परेको रहेछ। त्यो भएको कारणले गर्दा पुरुषोत्तम महिनाको यो समयमा बिहान मध्याह्न साँझ तिनै काल समय स्नान हुन गयो। त्यो भएको कारणले गर्दा मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान गर्दछ, दान सुकर्म आदि गर्दैनन् भने तिनीहरू जन्म जन्मान्तरमा दरिद्र भएर रहन्छन्। यो पुरुषोत्तम महिनामा स्नान नगर्ने, दान सुकर्म शुभ कर्म नगर्ने मानिसहरू दरिद्र भएर रहन्छन् भनिएको छ। त्यो भएको कारणले गर्दा पुरुषोत्तम महिनाको विशेष महत्त्व भनेको नै स्नान हो। स्नान मात्रै गर्दा पनि ठुलो पुण्य मिल्छ। त्यसकारण जो मनुष्य सब तरहले पुरुषोत्तम मासको व्रत सेवा गर्दछ भने त्यो मनुष्य मेरो प्रिय मित्र भन्छ। सुदेवलाई यति भनेर भगवान गरुडमा सवार भएर वैकुण्ठ लोकमा जानुभयो। सुदेवलाई यति बिन्ती गरेर भगवान गरुडमा सवार भएर वैकुण्ठ लोकमा जानुभयो। यता सुदेव ब्राह्मण मरेको छोरो पुरुषोत्तम भगवानको कृपाले बाँचेको देखेर खुसी भए। पुरुषोत्तम भगवानको सधैँ सेवा गर्न थाले। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने कार्यले भगवानको सेवा गर्न थाले। पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने भन्ने ठानेर त्यस महिनामा स्त्रीका साथै रहेर जप पूजन हवन आदि कार्य गरे, कथा श्रवण गर्ने कार्य गर्न थाले। अनि त्यति मात्रै होइन, यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर स्त्री सहितका ब्राह्मण भगवान विष्णुको परमधाम वैकुण्ठ लोकमा गए। वैकुण्ठ लोकमा गएर त्यहाँका सारा भोग भोगेर पत्नी गौतमी सहितका ती सुदेव त्यहाँबाट पृथ्वी तलमा जन्म लिन आए। यही सुदेव अहिले त्यो बेलाको सुदेव अहिले दृढ धनुमा भए। गौतमी उनका पत्नी भइन्। अहिले तिमी पृथ्वीको राजा भएका छौ। यो सबै पूर्वजन्मको फल हो। जुन तिमीले जङ्गलमा बसेको बेलामा त्यो बरको बोटमा सुगाले आत्मचिन्तन गर्नु, आत्मचिन्तन गर, आत्मालाई चिन, अनि मात्रै तिमीले मुक्ति पाउँछौ भन्ने कुरा गर्यौ। त्यही तिमीलाई ज्ञान दिनेवाला सुगा तिम्रो पूर्वजन्मको आफ्नै छोरा हो। जुन बेला तिमी जङ्गलमा गयौ त्यति बेला म मेरा पूर्वजन्मका पितालाई उपकार गर्छु भन्ने निश्चय गरेर त्यो सुगाले त्यस्तो वचन बोलेको हो। हे राजन, तिमीले जे जे सोध्यौ मैले सबै बताइदिएँ। अब म सरयू नदीमा जान्छु भनिकन वाल्मीकि मुनि त्यहाँबाट सरयू नदीतर्फ यात्रा गर्नुभयो भन्ने कथा आजलाई यसै अध्यायबाट। पुरुषोत्तम मास माहात्म्य कथा 19औं भागमा हामीले कथा श्रवण गऱ्यौँ। जब यहाँ बताउनु भएको छ, वाल्मीकि मुनिले भन्नुभएको छ पूर्व जन्मको वृत्तान्त, पूर्व जन्ममा के के कर्म भएको थियो भन्ने कथा सबै बताइदिनु भएको छ। अब बाँकी 19-20औं भागमा कथा हामी श्रवण गर्नेछौँ। पुरुषोत्तम मास महात्म्यको 20औं भाग। आज जहाँ जहाँबाट कथा श्रवण गर्नुभयो यहाँहरू सबैको दिन मङ्गलमय बनोस्। अब भोलिको कथा पनि हामी श्रवण गर्नेछौँ भन्दै भर्खरै मात्र युट्युब यस कथा श्रवण गर्दै हुनुहुन्छ भने यहाँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। बाँकी दिनमा पनि अरू कथाहरू सुन्न सक्नुहुनेछ भन्दै हरे नमः ओम नमो भगवते वासुदेवाय।